44औं भूगोल सम्बन्धी भिडियोमा तपाईहरुलाई स्वागत छ। अब लागौं विषयवस्तुतर्फ। रामेछाप, दोलखा र सिन्धुपाल्चोक जिल्लामा फैलिएको संरक्षण क्षेत्र कुन हो? क गौरीशंकर संरक्षण क्षेत्र, ख मनासलु संरक्षण क्षेत्र, ग कृष्णसार संरक्षण क्षेत्र, घ अन्नपूर्ण संरक्षण क्षेत्र। र यसको सही जवाफ हो क गौरीशंकर संरक्षण क्षेत्र। क गौरीशंकर संरक्षण क्षेत्र। गौरीशंकर संरक्षण क्षेत्रको घोषणा कहिले राजपत्रमा प्रकाशित सूचनाबाट गरिएको थियो? क विक्रम सम्वत 2047 साल 9 को महिना 4 गते, ख विक्रम सम्वत 2066 साल 9 को महिना 27 गते, ग विक्रम सम्वत 2049 साल 4 को महिना 5 गते, घ विक्रम सम्वत 2065 साल 12 को महिना 3 गते। र यसको सही जवाफ हो ख विक्रम सम्वत 2066 साल 9 को महिना 27 गते। ख विक्रम सम्वत 2066 साल 9 को महिना 27 गते। अपि नाम्पा संरक्षण क्षेत्रको स्थापना कहिले भएको थियो? क विक्रम सम्वत 2065 साल, ख विक्रम सम्वत 2066 साल, ग विक्रम सम्वत 2049 साल, घ विक्रम सम्वत 2067 साल। र यसको सही जवाफ हो घ विक्रम सम्वत 2067 साल। घ विक्रम सम्वत 2067 साल। नेपालमा कतिवटा संरक्षण क्षेत्र रहेका छन्? क 3वटा, ख 6वटा, ग 4वटा, घ 1वटा। र यसको सही जवाफ हो ख 6वटा। ख 6वटा। त्रिपुरा सुन्दरी नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग तनहु, घ डोल्पा। र यसको सही जवाफ हो घ डोल्पा। घ डोल्पा। नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? क गौरीशंकर संरक्षण क्षेत्र, ख मनासलु संरक्षण क्षेत्र, ग कृष्णसार संरक्षण क्षेत्र, घ अन्नपूर्ण संरक्षण क्षेत्र। र यसको सही जवाफ हो घ अन्नपूर्ण संरक्षण क्षेत्र। घ अन्नपूर्ण संरक्षण क्षेत्र। नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? क गौरीशंकर संरक्षण क्षेत्र, ख मनासलु संरक्षण क्षेत्र, ग कृष्णसार संरक्षण क्षेत्र, घ अन्नपूर्ण संरक्षण क्षेत्र। र यसको सही जवाफ हो ग कृष्णसार संरक्षण क्षेत्र। ग कृष्णसार संरक्षण क्षेत्र। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? क 11वटा, ख 16वटा, ग 14वटा, घ 13वटा। र यसको सही जवाफ हो घ 13वटा। घ 13वटा। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषित वर्ष कुन हो? क विक्रम सम्वत 2065 साल, ख विक्रम सम्वत 2066 साल, ग विक्रम सम्वत 2049 साल, घ विक्रम सम्वत 2053 साल। र यसको सही जवाफ घ विक्रम सम्वत 2053 साल। घ विक्रम सम्वत 2053 साल। कालीगण्डकी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग स्याङ्जा, घ तनहु। र यसको सही जवाफ हो ग स्याङ्जा। ग स्याङ्जा। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? क 8108.76 वर्ग किलोमिटर, ख 1695.45 वर्ग किलोमिटर, ग 2179.31 वर्ग किलोमिटर, घ 729.37 वर्ग किलोमिटर। र यसको सही जवाफ हो घ 729.37 वर्ग किलोमिटर। घ 729.37 वर्ग किलोमिटर। लाङटाङ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषित वर्ष कुन हो?
क विक्रम सम्वत 2065 साल, ख विक्रम सम्वत 2066 साल, ग विक्रम सम्वत 2055 साल, घ विक्रम सम्वत 2053 साल। र यसको सही जवाफ हो ग विक्रम सम्वत 2055 साल। ग विक्रम सम्वत 2055 साल। लाङटाङ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? क 818 वर्ग किलोमिटर, ख 420 वर्ग किलोमिटर, ग 279 वर्ग किलोमिटर, घ 729 वर्ग किलोमिटर। र यसको सही जवाफ हो ख 420 वर्ग किलोमिटर। ख 420 वर्ग किलोमिटर। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको घोषणा कहिले राजपत्रमा प्रकाशित सूचनाबाट गरिएको थियो? क विक्रम सम्वत 2047 साल 9को महिना 4 गते, ख विक्रम सम्वत 2053 8को महिना 17 गते, ग विक्रम सम्वत 2055 साल 1को महिना 14 गते, घ विक्रम सम्वत 2065 साल 12को महिना 3 गते। र यसको सही जवाफ हो ख विक्रम सम्वत 2053 साल 8को महिना 17 गते। ख विक्रम सम्वत 2053 साल 8को महिना 17 गते। लाङटाङ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको घोषणा कहिले राजपत्रमा प्रकाशित सूचनाबाट गरिएको थियो? क विक्रम सम्वत 2047 साल 9को महिना 4 गते, ख विक्रम सम्वत 2066 साल 9को महिना 27 गते, ग विक्रम सम्वत 2055 साल 1को महिना 14 गते, घ विक्रम सम्वत 2065 साल 12को महिना 3 गते। र यसको सही जवाफ हो ग विक्रम सम्वत 2055 साल 1को महिना 14 गते। ग विक्रम सम्वत 2055 साल 1को महिना 14 गते। सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषित वर्ष कुन हो? क विक्रम सम्वत 2065 साल, ख विक्रम सम्वत 2066 साल, ग विक्रम सम्वत 2055 साल, घ विक्रम सम्वत 2058 साल। र यसको सही जवाफ हो घ विक्रम सम्वत 2058 साल। घ विक्रम सम्वत 2058 साल। सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? क 118 वर्ग किलोमिटर, ख 320 वर्ग किलोमिटर, ग 279 वर्ग किलोमिटर, घ 275 वर्ग किलोमिटर। र यसको सही जवाफ हो घ 275 वर्ग किलोमिटर। घ 275 वर्ग किलोमिटर। सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको घोषणा कहिले राजपत्रमा प्रकाशित सूचनाबाट गरिएको थियो? क विक्रम सम्वत 2047 साल 9को महिना 4 गते, ख विक्रम सम्वत 2066 साल 9को महिना 27 गते, ग विक्रम सम्वत 2055 साल 1को महिना 14 गते, घ विक्रम सम्वत 2058 साल 9को महिना 17 गते। र यसको सही जवाफ हो घ विक्रम सम्वत 2058 साल 9को महिना 17 गते। घ विक्रम सम्वत 2058 साल 9को महिना 17 गते। रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषित वर्ष कुन हो? क विक्रम सम्वत 2065 साल, ख विक्रम सम्वत 2066 साल, ग विक्रम सम्वत 2063 साल, घ विक्रम सम्वत 2058 साल। र यसको सही जवाफ हो ग विक्रम सम्वत 2063 साल। ग विक्रम सम्वत 2063 साल।
निसी खोला गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग पर्वत, घ बागलुङ। र यसको सही जवाफ हो घ बागलुङ, घ बागलुङ। रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? क 118 वर्ग किलोमिटर, ख 119 वर्ग किलोमिटर, ग 279 वर्ग किलोमिटर, घ 275 वर्ग किलोमिटर। र यसको सही जवाफ हो ख 198 वर्ग किलोमिटर, ख 198 वर्ग किलोमिटर। रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको घोषणा कहिले राजपत्रमा प्रकाशित सूचनाबाट गरिएको थियो? क विक्रम सम्वत 2047 साल 9 को महिना 4 गते, ख विक्रम सम्वत 2066 साल 9 को महिना 27 गते, ग विक्रम सम्वत 2063 साल 6 को महिना 9 गते, घ विक्रम सम्वत 2058 साल 9 को महिना 17 गते। र यसको सही जवाफ हो ग विक्रम सम्वत 2063 साल 6 को महिना 9 गते, ग विक्रम सम्वत 2063 साल 6 को महिना 9 गते। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषित वर्ष कुन हो? क विक्रम सम्वत 2065 साल, ख विक्रम सम्वत 2053 साल, ग विक्रम सम्वत 2063 साल, घ विक्रम सम्वत 2058 साल। र यसको सही जवाफ हो ख विक्रम सम्वत 2053 साल, ख विक्रम सम्वत 2053 साल। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? क 418 वर्ग किलोमिटर, ख 198 वर्ग किलोमिटर, ग 279 वर्ग किलोमिटर, घ 507 वर्ग किलोमिटर। र यसको सही जवाफ हो घ 507 वर्ग किलोमिटर, घ 507 वर्ग किलोमिटर। रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको घोषणा कहिले राजपत्रमा प्रकाशित सूचनाबाट गरिएको थियो? क विक्रम सम्वत 2047 साल 9 को महिना 4 गते, ख विक्रम सम्वत 2053 साल 8 को महिना 17 गते, ग विक्रम सम्वत 2063 साल 6 को महिना 9 गते, घ विक्रम सम्वत 2058 साल 9 को महिना 17 गते। र यसको सही जवाफ हो ख विक्रम सम्वत 2053 साल 8 को महिना 17 गते, ख विक्रम सम्वत 2053 साल 8 को महिना 17 गते। यो थियो 44औं भूगोल सम्बन्धी भिडियो। अर्को भिडियोमा भेट हुने नै छ। हस्त, नमस्ते।